उठ्ने आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ।
पऱ्यो।
त्यो वान नाइट स्ट्यान्ड गर्यो मेरो बुढाले।
हो नि, हो नि, हो। हो हो।
ल अब मैले के पठाइदिने?
हो।
एउटा केटीले फसायो भन्दैमा म मेरो बुढालाई पठाइदिन्छु र मेरो त्यो मान्छे होइन।
त्यही त।
केटा गलत हो, हामीले मान्छौँ केटा गलत हो, तर केटाहरूले गल्ती गर्नु हुँदैन।
हो हो।
यसरी नै दाजुभाइहरू तपाईँहरू पनि फस्नुहुन्छ, त्यसैले सोच्नुहोस् होला होइन, तपाईँहरूको पनि बर्बाद हुन्छ, इज्जत पनि भयो। इज्जत कमाउनु पनि त गाह्रो छ नि दिदी होइन। अब त्यो चिमोरियाको पनि त कति बेइज्जत भयो भन्नुहोस् त, कति बेइज्जत भयो, उसको पनि त बेइज्जत भयो नि होइन।
भयो नि।
अब हेर्नु यति बेइज्जती आइमीहरू।
अँ अँ।
तर नेपालको केटीहरू त मलाई मेरो दिदीले, मेरो हामी खासै टिकटक नबनाउने, हामी चाहिँ बनाउँदैन, अनि मेरो साथीहरूले बनाउँथ्यो एउटा दुइटा, अब भिडियो घुम्न जाँदाखेरिको राख्ने मात्र। अनि दिदीलाई मैले भन्थेँ कि तिमीले यो पाखेहरूले मात्रै बनाउँछ यो टिकटकमा, यो आउनेहरूले धेरै जसो उहाँको सोच के एकदमै केही नजानेको मान्छेहरूले आएर टिकटक बनाए हेर्नु, अनि सेलिब्रेटी ठान्दो रहेछ कि आफूले आफूलाई मिस नेपाल, मिस युनिभर्स, अब सबैले ब्युटिफुल ब्युटिफुल भनिदिने, त्यो के भन्छ त्यो फिल्टर लगाएर बनाएको भिडियोमा होइन, अनि ब्युटिफुल ब्युटिफुल भन्दाखेरि साँच्चै नै म ऐश्वर्या राई नै हुँ भन्ने सोच्दा रहेछन्। पढाइ कति छ तपाईँको, स्किल कति छ, कति कमाउनुहुन्छ, कति कति तपाईँको समाजमा इज्जत छ, त्यो छैन। अब त्यो केटाहरूले ब्युटिफुल भन्यो भन्दैमा ऐना त छ नि घरमा, ऐना हेर्दा तपाईँले आफूले आफूलाई ब्युटिफुल लाग्छ कि लाग्दैन? मेन कुरा त त्यो हो नि, ब्युटिफुल त भनिहाल्छन् केटाहरूले। अब त्यो तपाईँको यो सबै मैले त यसो देख्दाखेरि एकदम दुःख लाग्यो दिदी, समाज चाहिँ हाम्रो चाहिँ एकदमै रङ डाइरेक्सनतिरै हिँडिराखेको रहेछ एकदमैसँग।
अँ। अब नि।
अब आज चाहिँ हिजोबाट अब सबैले अहिले भन्यो नि हजुरको के भन्छ, अब त्यो गलत हो भनेर भिडियो बनायो नि, त्यसपछि चाहिँ अब चाहिँ आउनु उसलाई सपोर्ट गर्ने कम भइसक्यो। फेरि हेर्नु हिजोबाट आज फेरि कम भइसक्यो कि। अब हामी जस्तो नबोल्दाखेरि त पुरा सबले सपोर्ट गर्दै हिँडेको थियो अस्तिसम्म होइन, तर कस्तो सोच घटिया भएको छ्या, म त अचम्मै लाग्यो होइन। आफूले मेहनत गरेर कमाउने हो नि त, अब तपाईँले पनि त दोकान गरिराख्नु भएको छ, अनलाइन गरिराख्नु भएको छ, त्यसरी कमाउने हो नि त। कसैलाई अब तपाईँले पनि चाह्यो भने त कुनै न कुनै पैसावाला मान्छेलाई त्यसरी करोडौँ झार्न त सकिहाल्छ नि, तर तपाईँले कसैको पैसा खाएपछि ओकल्नु चाहिँ पर्छ क्या फेरि, त्यो फेरि राइट कुरा है फेरि, त्यो युनिभर्स is goal, गोलो छ नि त राउन्ड
हो। पर्छ पर्छ। जति नै आकाशमा उडे पनि आखिर होइन झर्ने त ल्यान्ड हुन त कहाँ जमिनमै हो नि त, ल्यान्ड त हुनै पर्छ नि ज्यादा उडे पनि।
ल्यान्ड त हुनैपर्छ। हेर्नु कसैको पैसा खाने हो सित्तै, ल भनौँ न कोही मान्छेको श्रीमती नै छैन र बुढो मान्छे 70 वर्षको मान्छेलाई नै कसैले फसाउँछ भनेर सम्पत्ति लिन्छ भने त उसको छोरा बुहारीहरूले त केस गर्छ नि त सम्पत्ति फिर्ता लिनलाई, यसले ठग्यो, यसले यस्तो गर्यो भनेर, हो कि होइन दिदी भन्नु त? खान पायो अब के भन्छ, खाएपछि त खाइहाल्छ नि, हामीले पनि पाए खान्छौँ रे क्या, कमेन्टभरिमा आइमीहरूले त्यस्तो लेखाएको छन् हेर्नु है, दिनेले खुवाएपछि किन नखाने रे, ल हेर्नुहोस् त।
हो नि, हो नि। अँ, अँ, अँ,
होइन खाने पनि खाने, तपाईँले मोमो खाने हो र, एक प्लेट मोमो खाने हो र?
अँ, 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 त्यही त।
खानु न मोमो चाउमिन कोक त खानु न, त्यसमा त के भयो त होइन।
अँ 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 अँ, त्यही भनेको।
के भन्नु, कस्ता कस्ता भएको दिदी, दुःख लाग्यो, तर समाज यस्तो भएछ,
हो। मलाई पनि। हो।
एकदमै खत्तम, एकदमै खत्तम भएछ।
त्यही त।
र यहाँ अहिले पनि एकजनाले अस्ति नै पनि यहाँ युएस क्यानाडामा एकजनाको भर्खरै डिभोर्स भएको छ यता यहाँ क्यानाडामा, नेपालबाट केटी ल्यायो, अब पढायो सढायो गरायो, अब ठुलो मान्छे भयो, अनि अब सबै चिज राम्रो हुँदा हुँदा डिभोर्स गर्ने अनि हिँड्ने हेर्नुहोस् है।
न।
अनि मैले मेरो बुढालाई भन्छु, अँ हाम्रो छोराछोरीहरूको चाहिँ नेपालबाट हामीले बच्चाहरू चाहिँ होइन बिहा गराउनु हुँदैन, हामीले यहीँ हुर्केको बच्चालाई यहीँको समाज बुझ्नेलाई गराउनुपर्छ।
अँ, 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 अँ,
नेपालको केटीहरू कस्तो साह्रो अवसरवादी भएको के, आफूभन्दा 20 वर्ष बुढोसँग पनि बिहे गर्ने, काकाको उमेरसँग पनि बिहे गर्ने, तालुसँग पनि बिहे गर्ने, अनि आउने कार्ड पाउने, कार्ड लिएपछि छोडिदिने।
अँ, अँ, हो हो। अँ
हेर्नुहोस् जतिले सुनिराख्नु भएको छ, छोरा बुहारी छोराछोरीको बिहे गर्ने नेपालबाट केही ल्याउनु पर्दैन, यहीँको बच्चाहरूसँग गराए हुन्छ, बरु विदेशीसँग गर्दा पनि भयो, बर्बाद गरिदिने क्या तपाईँको दिदी।
अँ, हो। त्यही त। हो हो हो, त्यो चाहिँ एकदमै सही भन्नुभयो है तपाईँले। टुप्पोबाट पलाएको हुन्छ हो, त्यो चाहिँ एकदमै सही भन्नुभयो।
हो हो, ल त दिदी, ल अब जस यसो कुरा गर्न मन लाग्यो मलाई चाहिँ, तपाईँकोमा धेरैले सुन्नुहुन्छ नि त, अनि यो के दाजुभाइहरूको पनि हो कि आफ्नो श्रीमतीहरूमा खर्च गर्नु न, आफ्नो बुढीलाई घुमाउन लानु लगेर, म मेरो केटा साथीहरूलाई पनि भन्छु कि आफ्नो बुढीहरूलाई लगेर एउटा कोक भए पनि रेस्टुरेन्टमा लगेर एक प्लेट मोमो र कोक खुवाएर लिएर आऊ भन्छु कि मैले।
एकदमै। हो।
सधैँ घरमा भात पकाउँदा पकाउँदा या अफिस जाँदा जाँदा होइन, तिमीहरू डेटमा जानु पर्यो नि त, बुढीसँग घुम्न लग होइन, कपाल स्ट्रेट गरौ या कलर गरौ, आफ्नो श्रीमतीमा खर्च गरौ न, सपिङ गरौ, आफ्नो श्रीमतीलाई हो नि त गराउने। अब बाहिरको केटीहरूलाई पैसा उडाउँछ हेर्नु होइन, अनि आफ्नो घरको श्रीमतीलाई झुत्री बनाएर राख्यो होइन।
त्यही त।
अनि अब बाहिरको त्यो टिकटकमा देखेको केटीहरू त सबै फिल्टरले हो कि दाजुभाइहरू, राम्रो देख्ने, रियलमा तपाईँहरूको बुढीहरू भन्दा पनि नराम्री हुन्छ तिनीहरू।
हो नि। हो नि। अँ, त्यो पनि त्यस्तै घिनलाग्दी छ नि, राम्री छैन नि केही पनि, मेकअप मात्रै हो। छ्या, कस्तो नराम्रो छ।
होइन, सुरुमा त मलाई त्यो पनि राम्रै लाग्थ्यो कि, किन भन्दाखेरि सुरु सुरुमा मैले त टिकटक चलाएको पनि 2-3 वर्ष मात्र भयो कि दिदी, मैले पहिल्यैदेखि चलाउँदिनँ थिएँ। अनि सुरुमा उसले कामसाम गरेको देख्दा त जे होस् राम्रै मान्छे होला जस्तो लाग्थ्यो। मैले पनि उसलाई फलो गर्थेँ, मैले पनि हेर्थेँ। तर पछि उसले सबै सबैलाई मुख छारेको देख्दाखेरि त ओ my God, त्यो थुतुनो र त्यो के अर्को चलाउनु हुँदैन भन्थ्यो, दुइटै चल्ने कि त्यसको त।
अँ, एकदमै हो, उत्तिकै चल्ने अरे, उत्तिकै त्यो काम गर्ने स्टाफले नै भन्थ्यो।
अनि अर्को एउटा पनि कुरा क्या, अर्को एउटा पनि कुरा मलाई याद छ कि उसले जब त्यो मोतीहरू ट्रकबाट झराएको थियो नि, त्यहाँ मोतीहरू उसको पसलमा, उसले पसल खोल्दाखेरि एक ट्रक मोती उसले चाइनाबाट ल्याएको थियो कि है।
अँ,
अनि अब हामी पनि काठमाडौँ नै जन्मेको, काठमाडौँ नै हुर्केको, हाम्रो त सात पुस्ता काठमाडौँवासी नै हौँ हामी होइन।
हो र।
अनि काठमाडौँमा त्यो न्यु रोडको साहुहरू के पैसावालहरू घर भएको मान्छेहरूले चाहिँ हामीलाई एउटा कार्टुन सामान ल्याउन त, मोती ल्याउन त हामीलाई गाह्रो हुन्छ होइन, यसले ट्रकका ट्रक मोती कसरी ल्यायो?
उम्, उम्,
उसले चाहिँ मेरो चाइनाबाट सामान आउँदैछ भनेर एक ट्रक मोतीहरू झरालेको भिडियो सो अफ गरेको देखाएको थियो नि त। अनि त्यसपछि यस्तो गर्ने रहेछ, अनि ट्रक ल्याउँदैन त, फ्याक्ट्री नै ल्याउँछ नि यसले त।
अँ, अँ, त्यही त, त्यही त।
आफ्नो पैसाले ल्याउनु परेको, लगानी गर्न, बिजनेस गर्न कति गाह्रो छ भन्नु न, कति डुब्छ मान्छे, कस्तो धेरै गाह्रो छ नि।
अबै हो नि। अँ।
अर्काको बुढाहरूलाई
होइन, उसको पनि त्यो सो अफ बढी हो। त्यसले उनीहरूले ऊ गरेको, के अरे, टेक ओभर गरेको त्यहाँको पसल थियो नि, त्यहाँ गएको कि बहिनी राम्रो राम्रो सामान लग्यो अरे मोतीहरू।
हजुर।
अनि त्यो पसलमा यति त्यो हुन्छ नि एकदमै सस्तो खालको उयोहरू मालाहरू, त्यो त पुरै एउटा वालभरि त्यही नै त्यही थियो कि। त्यो भनेको चाहिँ खोइ के को लागि राखेको, कसले किन्छ त्यस्तो, त्यो सामान अझै पनि बिक्री भइसकेको छ नि, त्यो एकदम बढी सो अप हो कि।
ए ब्रान्ड ब्रान्ड भनेर हिँडेको, धेरै चम्केको दिदी। मान्छेले एउटा भन्छ कि तपाईँको ग्लासमा पनि भरि पानी हाल्नु हुँदैन, पोख्छ भन्छ नि तपाईँको होइन।
अँ, अनि अँ अँ उम्, अँ
एकदम ठिक्क हुनुपर्छ नि मान्छे, एउटा म्यानरमा, एउटा इज्जतमा, एउटा ब्यालेन्स, जे कुरामा पनि एउटा ठिक्क हुनु भएको राम्रो नि त। एकदमै विधि सबैलाई मुख छारेर हिँडेको बाबा, म त त्यो उसको बोली सुन्दाखेरि यस्तो पनि मान्छेले बोल्न सक्छ र, हामीले उसको नाम त लिएको छैन अहिलेसम्म होइन, यहाँ भनेको नि एउटा मान्छेलाई एउटा हुन्छ नि, ऊ त्यस्तो मुख छारेको त्यो मलाई त्यो एलिजा के के भन्ने त्यो आयुषको श्रीमती, त्यो पाकिस्तानी केटीलाई मुख छारेको मैले त्यो सुनेको थिएँ।
उम्, उम्, अँ, त्यही त। उम्, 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 उम्,
My God, कस्तो बोलेको त्यो, कस्तो मात्र एकदमै एकदमै बेइज्जत।
उम्। अँ, हो नि। हिजो कसले भिडियो हालेको थियो, ओहो कस्तो त्यहाँ एटिट्युड हेर्नु, बडी ल्याङ्ग्वेज हेर्नु कस्तो छ होइन। अनि कस्तो तरिकाले प्रेजेन्ट हुने के अचम्म लाग्छ यार।
तेरे बापको देती के के भनेको के त्यसले, तेरे बापको देती यस्तो उस्तो गरेको, छ्या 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 छ्या।
होइन मान्छे। अँ अँ, कस्तो कस्तो नि होइन।
बाउ छोरीलाई सुत्दा बाँकी नराख्ने।
त्यो के त्यो उसको त्यो मेन्टल इलनेस हो कि मान्छेहरूलाई केही जस्तो लाग्दैन कि त्यो जे गर्दा नि हुन्छ, ओभर कन्फिडेन्ट भनेको त्यो स्वस्थ मान्छे माइन्डको मान्छेले गर्दैन के।
अनि अझ हजुरलाई याद छ अस्ति न उसले त्यो जुन यो जेनजी आन्दोलन पछि उसले भिडियो बनाएर त नेपाली आइमाईहरू सबैलाई अब विदेशी सेना आएर यस्तो गर्छ, म त भन्न पनि सक्दिनँ दिदी है, यस्तो गर्छ र उस्तो गर्छ रे, पछाडिबाट कस्तो कस्तो भिडियो बनाएको त्यसले आमा।
त्यसो गर्दै गर्दैन त्यस्तो। अँ अँ, हेर्नु त।
त्यो त म त छक्कै परेको।
बाफ्रे हो भनेको।
त्यो त त्यही हो, भिडियो बनायो होला दिदी, त्यसले भिडियो बनायो होला अनि तेरो बेइज्जत गरिदिन्छु भनेर, त्यही हो त्यो त।
अँ, ए गुर्की आउने त्यही त हो नि। अँ अँ अँ
अब इन्डियामा त दिदी कति केटाहरू मरेका छन् मरेका छन् कि पैसा दिन नसकेर, यस्तीहरूलाई पैसा दिन नसकेर।
अँ, नाङ्गे। अनि के अरे बिना त्यहीँ भएर सुतिरहेको बेला पनि नाङ्गै भएर फोन गर्थ्यो अरे भिडियो कल।
My God, छ्या छ्या छ्या।
अति हेपेको नि बिनालाई, अति हेपेको त्यसले, अति नै हेपेको बिनालाई कस्तो।
त्यो बिचरा त्यो दिदी त एक शब्द बोल्नुहुन्न, कस्तो सोझी जस्तो छ हेर्दाखेरि पनि बिचरा कस्तो सिम्पल।
अँ, म अस्ति गएको थिएँ।
पैसावालको स्वास्नी ऊ हो खास त, पैसावाल करोडपति त ऊ पो हो त, उसको श्रीमान पो धनी हो त।
भेट। हजुर।
अब ऊ हेरे यति सिम्पल छ होइन, यो चाहिँ तपाईँको चम्किएर त बेसरी नै हिँडेको, बिकिनी लाएर पनि एकचोटि राखेको थियो चाइनातिर गएर, कता थाइल्यान्डतिर गएर होइन, कोही त्यो के भन्छ नि त्यो खान नपाएको के नपाएको बोक्रेसित चपाएको भने जस्तो के भन्छ नि हजुरको, के थाइल्यान्ड एकचोटि घुम्न जान पाएको त्यसलाई कोही नगए जस्तो।
उम्, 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 अँ, त्यो होइन, बिचमा खाएको पनि बिचरा खाना नजानेर चपस्टिकले तान्न नजानेर अनि कति गरी गरी बल्ल बल्ल एउटा तानेर खाइरहेको थियो।
हो हो, लास्टै अझ पुलिसले चाहिँ पैसा खायो रे, हेर्नु न नेपाल पुलिसलाई कति बेइज्जत गरेर हिँडेको।
अँ, त्यही भनेको।
पुलिसले मेरोमा चाहिँ 50,000को सामान लगेर 15,000 दियो रे, बिल दिए भन्यो रे, दिएन भनेर मलाई यस्तो गरेर।
अँ,
अब पुलिसलाई त्यो गहना कहाँ लाउने? पुलिसको केटीहरूले के गहना लाएर हिँड्छ र? त्यो नक्कली गहना सुनको गहना हो र त्यो?
त्यही भनेको, त्यही भनेको कि 50-60 हजारको गहना किन किन्छ पुलिस, बेकुब हुन्छ डिएसपी जस्तो मान्छे।
पुलिस होइन, पुलिसमा भर्ती कस्तो केटी हुन्छ भने अलिकति अलि हकी स्वभावकोहरू, अलि टमबोय टाइपकोहरू हुन्छ नि त पुलिस दिदी बहिनीहरू त।
अनि त्यही भनेको।
अनि पुलिस दिदी बहिनीहरूले त्यस्तो गहना लाउँदै लाउँदै हामी जस्तो कहाँ हुन्छ र, नक्कली त हुँदैन उहाँहरू।
अँ, फेरि फेरि उहाँ डिएसपी चाहिँ केटा डिएसपी भन्दा कडा हुनुहुन्छ उहाँ, थाहा छ? मैले भेटेको छु।
पुलिस मान्छेहरूले गहना नै लगाउँदैन नि। ल उसको सुन पसलको सुनकै गहना भयो त, ल सुन कि तोलाको 3,36,000 पुगिसक्यो लियो भनौँ, त्यो पनि मैले माने होइन। नक्कली गहना पनि त्यो के गर्नलाई, त्यो जाबो 2000मा आउने गहना त्यस्ता होइन। कहाँ तपाईँको मोतीको प्राइस कति हाई बनायो भनौँ न, मोती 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 भनेर है। अनि अस्ति म न्यु रोडमा त्यो विशाल बजारमा त्यो दिदीको पसल छ नि, त्यो मैले नाम बिर्सेँ उहाँको, एकजना दिदी हुनुहुन्छ नि त्यो विशाल बजारमा भुइँतल्लामा त्यो पसल छ नि उहाँको। अनि म गएँ, त्यो दिदीले त मलाई त 600 रुपियाँमै टप कति राम्रो मोतीको झुम्का दिएर ल्याउनु भयो क्या नेपाली 600 रुपियाँमा है। गएको त्यो सपना दिदी क्यार। अनि मैले भनिनँ उहाँलाई के पनि भनिनँ, तर एकदम मैले एकदम अननोन भएर गएको थिएँ कि म अस्ति मेमा नेपाल आएको थिएँ। उहाँले मैले केही बोलिनँ, मैले उहाँलाई हेरिरहेको छु भनेर, तर उहाँले यस्तो राम्रो व्यवहार गरेर ल्याउनु भयो नि पसलमा गएँ। अनि 600 रुपियाँमा त झुम्का आउँदो रहेछ, अनि उसले त्यसलाई 6000 60,000 पारेर बेच्ने हेर्नु, कतिलाई लुट्यो त्यो मोती किनेर, ब्रान्ड हो ब्रान्ड भन्दै ठग्नुसम्म ठगेका छन्। अनि जाने कि फेरि त्यस्तैहरू फेरि सेकेन्ड वाइफहरू जान्थे मोती लगाउन त्यहाँ, फेरि अलि सेलिब्रेटीहरू पनि त्यस्तै त्यस्तै खालि गएको देखेको थिएँ। के गर्नु बेइज्जतीहरू साह्रै विधि इज्जत फाले केटीले त। नेपाली केटीहरूको त के भन्छ नि, अझ के भन्छ, डाहा भएर चाहिँ यसको खेदो खनेको अरे क्या। खोइ हामीले पनि करोडौँ सम्पत्ति आफै कमाएका छौँ, बुढाको सम्पत्ति पनि खाएको छैन, मैले त आफ्नो कमाइ आफै खाइरहेको छु, आफै कमाएर गरिरहेको छु। सम्पत्ति या पैसा या कमाउनु नसक। अनि के भने हिजो त्यो एउटा पिङ्क भिल्ला भन्नेले केटीहरू, नेपाली केटीहरूलाई चाहिँ बुढाहरूले चाहिँ दाम्लोले बाँधेर राखेको छ अरे, भात पकाएको छ अरे, बस्यो अरे, तिमीहरूलाई के थाहा इन्डिपेन्डेन्स भयो सके ऊ जस्तो हो अरे। हामीलाई हुनु पनि परेको छैन त्यस्तो, त्यस्तो नगरवधु हो त्यो दुनियाँसँग बाँधै हिँड्ने त्यस्तो आफै कमाउन सक्छ नि, आफ्नो खुबी आफूमा ट्यालेन्ट छ भनेदेखि त तपाईँले अहिले टिकटकैबाट पनि अनलाइन व्यापार गरेर पनि त दिदीबहिनीहरूले कमाइराख्नु भएको छ नि। यसले त साह्रै
जति मैले बोल्ने कुरा थियो उहाँले बोलिसक्नु भएको छ। यही त नि उहाँलाई जस्तै म पनि नेक्स्ट लेभलै भएको थिएँ होइन। जे बोल्नु पर्ने थियो तपाईँले हृदयदेखि thank you ल रप्स सिस्टर है।
Thank you so much, thank you, thank you.
म यस्तो हिजो यस्तो बोल्दाखेरि त्यहाँ एक दुईजना अरू बहिनीहरूले अलिकति मेरो मन दुखाइ त्यो भयो कि ए तपाईँ यस्तो बोलेको रेकर्ड गर्छ, यस्तो गर्छ, के यत्रो हामीले नराम्रो भनेको छ र होइन?
हो नि, हो नि, हो नि। त्यो ठग केटीहरूसँग हामी किन डराउनु पर्यो? त्यो बेइज्जती
हाम्रै फेभरका बहिनीहरू थिए नि हिजो, हाम्रै फेभरका बहिनीहरू। त्यो बहिनीहरूले भनेको चाहिँ मलाई अलिकति त्यस्तो बुझेको छैन कि त्यो भन्ने होइन कि त्यसरी लाइभमा बसेर त्यसरी बोल्ने होइन क्या।
नमस्ते, नमस्ते। अब यस्तो केटीहरूले त सबै केटीहरू केटाहरूको अगाडि त सबैजना पैसै फाल्यो भने त जोसँग पनि हिँड्ने भन्ने इमेज जाँदैन हो कि होइन भन्नु न।
हो त।
हामी जस्तो पनि त केटीहरू छन् नि। हामीले मैले भने नि मेरो बुढासँग लभ पर्दा मेरो स्कुटरमा बसेर घुम्थ्यौँ हामी होइन। हामी त्यसरी स्ट्रगल गरेर आएको मान्छे हो नि होइन। मैले मेरो बुढालाई त के क्यानाडामा त फेरि कस्तो हुन्छ भन्दाखेरि विदेशतिर केटीहरूले त मन पराउँछ नि त नेपाली केटाहरूलाई, ह्यान्डसम हुन्छ केटाहरू त होइन। अनि म भन्छु कि तिम्रो अगाडि कोही केटी नाङ्गै आएमा पनि तिमीले कन्ट्रोल गर्नुपर्छ है बुढा, 2 मिनटले गरेर जिन्दगी बर्बाद रेप केसमा राखिदिन्छ नि हेर्नु होइन।
पर्छ हो।
अब कोही केटी डिस्को जान्छ भने ड्रङ्क छ भने इन्टक्सिनेटेड हुन्छ नि त, उसँग पनि रिलेसन राख्नु हुँदैन किनकि फाइदा उठाएको हुन्छ, भोलि जान्छ हेर्नु। पाकिस्तानी केटाहरू थुप्रै जेल गएका छन् यही केसमा होइन, यहाँ युएसमा पनि क्यानाडामा पनि। अब केटाहरूले पनि डिसिप्लिनमा यो एक किसिमले त राम्रै भएको छ कि केटाहरू अब डराउँछन् नि त होइन दिदीबहिनीहरू। अब अरू केटीसँग हेलो ब्युटिफुल भनेर पैसा दिन त अलिकति डराउने पनि भयो नि त, हामी पनि फस्ला यस्तै होला भनेर, हनी ट्र्यापमा पर्छ कि भनेर अलि डराउला नि त।
मैले जे भन्ने कुरा यहाँले कपी पेस्टै भयो मेरो तर्फबाट, त्यही नै हो है। मैले यही नै हो, मेरो पनि मेरो हृदयदेखि मैले भन्ने चाहने यो चाहिँ अलि नै बढी नै ज्यादै भएको थियो कि ओ my God, त्यो जेन्जीको अरू भन्दा पनि मलाई नेपाल देश कति प्यारो सुन्दर देश छ होइन। उसलाई चाहिँ जोसँग रिस उठ्या छ, रिस उठ्या छ, ल it's okay no problem, तर एउटा देशलाई, नेपाल जस्तो देशलाई, यस्तो सुन्दर देशलाई चाहिँ उसले कस्तो गन्दगी बनायो है। ओ my God, सुन्नै सक्दैन कि म त, ओ my इमेजिनै गर्न सक्दिनँ उसले भने वर्डहरू के। त्यो
हो नि, हामीले त कल्पनै अब त्यसरी अनलाइनमा बोल्ने त हामी त घरमा पनि इभन कसैसँग पनि हामी त्यसरी शब्द बोल्न सक्दैन, त्यस्तो शब्द त हामीले बोल्नै सक्दैन।
घरमा त सकिँदैन, अब अनलाइनमा सकिन्छ त्यस्तो वर्डहरू बोल्नलाई। अबुई अबुई अबुई, म त तर्सेँ।
नेपाली केटीहरू सबैलाई विदेशी सेना आएर यस्तो गर्छ अरे, पछाडिबाट दिन्छ अरे, यस्तो अरे उस्तो अरे, बाबा म त सके, ओ my God के बोलेको होला त्यसले।
हो नि।
तर्साएको के सबैजनालाई तर्साएको के, त्यो जस्तै त्यो सबैसँग त्यस्तै पछाडिबाट दिएर हिँड्ने होला, अनि त्यसलाई चाहिँ अनि सबै त्यही गरेर हिँड्ने भन्नु थालेछ।
हो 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 नि।
बेइज्जती।
त्यो त अति नै अति नै के।
त्यो ओभर कन्फिडेन्ट त्यो रोगै भन्छु म त, त्यस्तो त हुँदैन, त्यो मेन्टल सिकनेस नै हो, त्यस्तो हुँदैन मान्छेले।
त्यसको घरमा आमा बाउ दिदी बहिनी छैन भनेको हामीलाई त एक शब्द, मेरो दिदीको बिहेमा मैले कुर्ता सुरुवाल लगाएँ भनेर, म त्यो बेलामा 11 क्लास पढ्थेँ, मेरो दाइले मलाई हेर्नु के भन्नुभएको, कुर्ता लगायो भनेर गाली, जहिले प्यान्ट लगाउने, अब दिदीको बिहेमा त कुर्ता लगाउनु मन लाग्छ नि त, एउटा कुर्ता लगायो भनेर मलाई भरे बेलुकी त्यहाँ पार्टीमा त बढी भइस् भने त्यहीँदेखि मैले कुटेर ल्याउँछु भन्नुहुन्थ्यो कि। अब हुन्छ नि अलिकति पनि मलाई त्यो एउटा कुरा के, अनि मेरो दिदीले पनि भन्नुहुन्थ्यो क्या, धेरै हिरोइन हुने होइन है, धेरै हिरोइन हुने होइन, अब हिरोइन त भइहाल्छ केटीहरू होइन, तर एउटा डिसिप्लिनमा त बस्नु पर्यो नि त, अलिकति लाज र डर भन्ने कुरा चाहिँ चाहिन्छ क्या मान्छेलाई। अनि बल्ल त्यो लाइनमा
अनि सुन्नुहोस् न, सरी ल रूप्स बहिनी, अनि उसले हिजो एकजना मान्छे आएर, केटा मान्छे आएर अनि मिना दिदीको लाइभमा आएर उसले चाहिँ नि मलाई चाहिँ गाली गर्यो है, त्यो चाहिँ त्यसले है मलाई गाली गर्यो, मिना दिदीलाई गाली गर्यो।
हजुर।
मैले भने नि, मैले जुन फिल्डमा म छु 17 इयर्स भइसक्यो, कम्प्लिट भइसक्यो, अहिलेसम्म कसैको 5 रुपियाँ पैसा खाएर ल रिमा तिमीले 5 रुपियाँ पैसा खायो ल, अहिलेसम्म रेकर्ड छैन, नहोस्, टचवुड नहोस् पनि होइन।
हजुर।
तर त्यसले चाहिँ नि आएर तँलाई यस्तो होला रे, उसलाई यस्तो होला रे, त्यो को त्यो चाहिँ त्यस्तो हाम्रो लोग्ने छोराहरू के हो त्यस्तो टाइपको भनेर क्या मैले बुझ्न नसकेको कुरा के। आइमे छोरी त ल भए।
यस्तो नि अब उसको फ्यान होला नि त, उसको फ्यान होला नि त दिदी। अब हामीले त तपाईँ पनि जब गर्नु नै हुन्छ जस्तो लाग्यो होइन, हामीले त हाम्रो बुढाहरूको सुद्धा कमाइ खाएको छैन, हो कि होइन भन्नु न? बिहे गरेको यत्रो वर्ष भइसक्यो, मोर्गेज तिर्छौँ हेर्नु, कमाइ जति जोइन्ट एकाउन्टमा जान्छ हामीले त सबै आफ्नै हो हेर्नु होइन।
अनि
इभन मेरो त बुढासँग पहिला लभ म्यारेज हो होइन, लभ पर्दाखेरि पनि मैले एकचोटि उहाँले पैसा तिर्नुहुन्थ्यो भने सेकेन्डचोटि मैले तिर्थेँ हेर्नुहोस् होइन।
हो नि,
मुभी हेर्न जाँदा टिकट मैले उहाँले किन्यो भने मैले खाजा मैले किन्थेँ हेर्नु होइन।
हो त नि।
एउटा हाम्रो त एउटा डिग्निटी भन्ने कुरा छ नि, हो कि होइन भन्नुहोस् त? अब यस्तो पनि यस्तो केटीलाई सपोर्ट गरेर हिँड्ने, अब ठिकै छ नि, अब पैसा भएकोहरूले त्यही त्यो भन्ने दाजुभाइ जसले तपाईँलाई गाली गर्नुभयो, अब उहाँलाई त्यस्तै होला नि त, दुनियाँको केटीहरूलाई जतिले सपोर्ट गरेको छ नि उसलाई, तिनीहरू त्यस्तै खालका हुन् कि, मैले त त्यही जानेछु।
हो नि, हो नि, हो नि।
त्यो त्यसैसँग फिर्ता होस् भनेर के मैले त्यो वर्ड त्यसलाई नै फिर्ता होस् के, फिर्ता जाओस् के।
त्यसले आकाशमा थुकेको हो कि दिदी, त्यसले आकाशमा थुकेपछि त थुक त त्यसकै मुखमै पर्ने हो नि त, अरूलाई त पर्दैन। केही त्यसको माइन्ड
अनि त्यस्तो मान्छेले कमसेकम मान्छेले अलिकति बुझ्ने, अलिकति पनि नलेज भए मान्छेले राम्ररी बुझ्छ उसले के बोलेको छ, ऊ कुन वेमा गइराखेको छ, उसले के गरेको छ। ए बाबा, मैले हिजो मिना दिदीलाई पनि यही कुरा गरेँ, यति स्ट्रगल हामी गरेको छु, यस्तो गरेको छु त बाबा भने जस्तो आफूले चाहे जस्तो चिज अझ प्राप्त गर्न सकेका छैन, कति कुरा सोच्नुपर्छ होइन भनेदेखि त्यस्तो कुरा हुन्छ नि त।
हो नि,
मान्छेले एउटा कुरा कुनै यहाँ जज पनि बन्न आएको होइन, कोही वकिल पनि होइन, कसैले प्लिज कमेन्ट पनि नगर्नुहोस् है, ब्याड कमेन्ट नगर्नुहोस्। तर चाहिँ एउटा लोग्ने छोरा आएर त्यसले त्यस्तो भनेर गयो कि, अनि मैले हिजो अति नै सोचिराखेँ, त्यसले त्यसको दिमागमा के चाहिँ जम्या रहेछ, के चाहिँ चल्या रहेछ, त्यसले के भन्ठान खोज्छ, आफूले आफूलाई त्यसले कति सुपेरियर ठाने हो। मिना दिदीलाई र मलाई गाली गरेर गयो क्या उसले। तिम्रो त्यसलाई नै
कहाँ, यहीँ लाइभमै
होइन,
फिर्ता होस् त्यो
आएर? यहीँ लाइभमै आएर?
लाइभमा आएर।
तिमीहरूलाई पनि यस्तो के,
छोडिदिनु, त्यसको कुरै नगर्नु भएको, त्यसकोमा किन हाम्रो टाइम वेस्ट गर्नु, त्यसको विषयमा त्यो विषयमा कुरै नगर्नु।
तिमीहरूलाई पनि त्यस्तै पर्छ अरे, अब हामी त्यस्तै नगरी कसरी पर्छ?
त्यस्तो अब यस्तो हो कि तपाईँको स्ट्रङ लेडी रे, अरू हामी जेलस भएको रे क्या, हामी चाहिँ जेलस भएको रे, हामीले गर्न नसकेर रे, गर्नु पनि परेको छैन त्यस्तो, त्यसैलाई मुबारक हो त्यसको काम।
त्यसलाई मुबारक।
हो नि, त्यही त भने।
त्यो भिडियो हालेको आधी घन्टा पनि हुन नपाइकन यहाँ मिलियन भ्युज बनाइदिन्छन्। उसले त हो न हो, म त के के न हो भन्ने भन्दो रहेछ कि।
त्यो होइन पनि उसलाई त्यो अलिकति त्यो ओभर कन्फिडेन्ट भएको हो कि, ओभर कन्फिडेन्ट भएको हो।
तर त्यो के अरे फोहोरमा झिँगा भन्किन्छ भने जस्तै हो कि त्यो ठुलो कुरै भएन त्यस्तो त्यो।
लुटेर खाऊ भनेर सिकाएको के त्यसले सबैलाई, काम नगर, नपढ होइन, नपढ, सिप नसिक, अनि एक एकजना सबैको केटाहरूलाई मेसेज गर्ने जतिलाई रिप्लाई गर, अनि सबैसँग धुतेर खाऊ भनेर उसले चाहिँ समाजलाई चाहिँ केटीहरू सबैले त्यही त्यो धन्दा गरेर खाऊ भनेर सिकाएको हो के उसले चाहिँ खासमा समाजमा त्यो इक्जाम्पल दिइरहेछ।
त्यही सिकेको होला के। हजुर हजुर, त्यही नै उ गरे होला कि तिनीहरूले त्यही सिकेको होला कि।
मेसेज उसले दिएको चाहिँ त्यो हो, मेसेज दिएको चाहिँ त्यो हो, र त्यसलाई सपोर्ट गर्ने सबैले चाहिँ त्यसरी नै गरेर खान नपाएका आइमाईहरूले हो सपोर्ट गर्ने।
हो, उसलाई स्ट्रङ, उसलाई इन्फ्लुएन्सर भन्ने, उसलाई स्ट्रङ भन्ने होइन त, तिनीहरूबाट सिकेको छ भने चाहिँ त्यही हो। एट एनी कस्ट पैसा कमाऊ, जसो सुकै जेसुकै गर, तर लुट धुत जे गर, हाइफाई देखाऊ, त्यही नै हो क्या भनेकै त्यही हो।
हो नि दिदी, अब हामी यहाँ विदेश बसेर डलर कमाउँदाखेरि त हामीले भनौँ न उसले जसरी खर्च गर्न सक्दैन, हामीले हेर्नुपर्छ, क्रेडिट कार्डको बिल तिर्नुपर्छ, हो कि भनौँ न, सो मोर्गेज हुन्छ होइन, सबै कुराहरू हिसाब किताब गरेर हिँड्नुपर्छ हामीले।
हो एकदम हो, त्यही त भने। हो
अब बुढाले भन्छ ल किन्ने भए किन नि त तिमीले भन्नुहुन्छ होइन, किनेर के गर्नु, फेरि पैसा त तिर्नु पर्यो नि क्रेडिट कार्डको बिल त आफूले होइन, हो कि होइन भन्नु न?
हो त।
गुचीको ब्याग किनेर हिँडेर भोलि गुचीको ब्याग बोकेर के गर्नु? गुचीको ब्यागभित्र 500 रुपियाँ जाने ब्याग बोकेर भित्र 1 लाख राखेर हिँड्ने कि 1 लाखको ब्याग बोकेर भित्र 500 रुपियाँ राखेर हिँड्ने? ल भन्नु न, हो कि होइन भन्नुहोस् त?
हो।
बुढाले किन भने पनि कति कुराहरू किन्दैनौँ हामीले, बुझ्नु भएन?
हो त।
आफूले कमाउँदाखेरि पनि गाह्रो छ नि।
हो। छ नि, हो त अनि।
नमस्ते दिजु, यहाँ सबैजनालाई मेरो।
बुझ्नेले बुझ्नेले त्यसरी बुझ्छ होइन, बुझ्नेले त्यसरी बुझ्छ। ऊ त ओ my God, चाहिने भन्दा पनि बढी कि एकदमै अरू भन्दा नि होइन, उसको पर्सनल लाइफ त ल ठिक छ, it's okay, जेसुकै गरोस्, जे पाए त्यही समाजमा राम्रो राम्रो कुराहरू त्यो भन्ने कि नराम्रो कुराहरू गरेर विकृति भन्छ नि, विकृति फैलाउने, नचाहिने वर्डहरू बोल्या छ, सबै दिदीबहिनी यो चेलीबेटीहरूलाई गाली गरिरहेको छ, जे पाए त्यही बोलिरहेको छ। ऊ चाहिँ हो नि 10वटा 15वटा उसमा चाहिँ बसिरहेको छ, त्यहाँबाट जसलाई जे पाए जे जे आउँछ त्यो मुखमा के के चाहिँ आउँछ त्यही त्यही बोलिरहेको छ। त्यो सुन्नै नसकिने कि अर्को मान्छेलाई लाज हुने कि त्यस्तो तरिकाले गरिरहेको छ।
त्यो एलिजेले पनि गएर केस ठोके हुन्थ्यो त्यसलाई, मानहानीको केस ठोके हुन्थ्यो त्यसलाई, यसमै अझै थपेर दुई चार कसलाई उक्साएर सबैले गएर केस थपे हुन्छ क्या, बुल्ली गरेको केस पनि त्यसलाई थपे हुन्थ्यो।
अझ कति बिचरा त्यो नानीलाई कति भनेको छ, त्यो एलिजेलाई पनि कति भन्या हो, ओ my God, उसलाई सुन्नै नसकिने वर्ड भनेको छ एलिजेलाई।
कुन रहेछ त्यो
अब बाउलाई दिन्छस् र भनेर भनेको नि हिन्दीमा, अब कति भन्नु, अब त्योभन्दा बढी त के भन्नु र त्यसले त्यस्तोसम्म बोलेर हिँड्ने छ्या।
अनि उसले बुझिन कि,
उसले चाहिँ दिन्थ्यो होला आफ्नो बाउलाई, अनि त्यही भएर अरूलाई त्यही भनेर हिँडेको।
उसले बुझिन कि पृथ्वी गोलो छ, म भोलि यो दिनमा आउँछु भन्ने उसलाई भएन कि मलाई त के छ र एउटा पसल ल आगो लगाइदियो, जे गरेर गर, म त नेपाल फर्केर आउँदिनँ भने होइन उसले त्यो जेन्जीको
त्यही त।
तर यो पोइन्टमा एलिजेले पनि उठायो भने त लाग्छ नि, होइन?
बेलामा।
अँ लाग्छ नि, त्यो एलिजेले पनि केस गर्नुपर्ने हो क्या त्यसलाई त खासमा, त्यस्तोसम्म भनेको थियो त्यसलाई त।
एलिजेले त्यसलाई बाउको उ गरेको थियो नि साँच्चै।